नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ तपाईहरूलाई यस च्यानलमा। लोकसेवा आयोगले खरिदारको लागि जागिर खुलाएको छ। कृपया सम्पूर्ण जानकारीको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। ल साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा अगाडि प्लिज यो भिडियोलाई लाइक गरिदिनु। लाइक गरिसकेपछि सब्सक्राइब लेखेको रातो बटनलाई क्लिक गरेर साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। 2077-78 को खरिदारको विज्ञापन यस प्रकार रहेको छ। धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगरबाट रहेको छ। अनि खुल्ला, महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग अनि पिछडिएको क्षेत्र भनेर विभिन्न कोटा छुट्याइएको छ, जसमा धनकुटाको खुल्लातर्फ 10 जना, इलामको खुल्लातर्फ 17 जना, खोटाङको खुल्लातर्फ 16 जना, जलेश्वरको खुल्लातर्फ 29 जना, काठमाडौँको खुल्लातर्फ 35 जना, हेटौडाबाट 18 जना, पोखराबाट 17 जना, बागलुङबाट 11 जना, बुटवलबाट 10 जना, दाङबाट 10 जना, सुर्खेतबाट 6 जना, जुम्लाबाट 11 जना, दिपायलबाट 14 जना, महेन्द्रनगरबाट 8 जना रहेका छन्। यस्तै गरी महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएका क्षेत्र भनेर विभिन्न कोटाहरू छुट्याइएको छ। दरखास्त दिने समय भनेर यहाँ दरखास्त दिने समय पनि देखाइएको छ। 2077 साल 12 महिना 17 गतेसम्म दरखास्त दिन पाइने छ भने दोब्बर दस्तुरमा फेरि हामीहरूले 2077 साल 12 महिना 24 गतेसम्म हामीले दोब्बर दस्तुर तिरेर यो यसमा सहभागी हुन पाइनेछ। योग्यताको सन्दर्भमा भन्नुपर्दाखेरि एसईई अथवा एसएलसी पास गरेको हुनुपर्नेछ र नेपाली नागरिकले मात्र आवेदन दिन पाउनेछन्। परीक्षा मिति अनि फर्म भर्ने अन्तिम मिति अनि 3 नम्बरमा रहेको छ पाठ्यक्रम, यिनीहरू चाहिँ नि पछि प्रकाशन गरिनेछ। अहिले चाहिँ लेटेस्ट न्युज आएपछि म तपाईँलाई भिडियो बनाएर देखाउने नै छु। भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै छिट्टै अर्को भिडियोमा भेट हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। नमस्ते।